माननीय सभामुखज्यू, हामी हाम्रो प्रदेशको बजेटमाथिको छलफलमा सहभागी भएका छौँ र मेरो धारणा यहाँ राख्न चाहन्छु। 83-84 को हाम्रो प्रदेशको बजेट आइरहेको छ। सैद्धान्तिक हिसाबले हामी सबैले भनेका छौँ यो प्रदेशको भविष्य हो, प्रदेशको ऐना हो भनेका छौँ। तर चाहिँ यो प्रदेशभरिका मान्छे खुसी हुनुपर्ने हो। आज हाम्रो सत्ता पक्षकै अझ हाम्रो प्रदेशकै ठुलो नेता पूर्व मुख्यमन्त्री नै खुसी देखिनुहुन्न। यसो अनुहार हेर्दा मुख्यमन्त्री पनि खुसी हुनुहुन्न, अरू मन्त्रीहरू पनि खुसी हुनुहुन्न। मुख्यमन्त्री मन्त्रीहरू त नाटक नै होला, तर पूर्व मुख्यमन्त्रीदेखि अरू सबै सत्ता पक्षकै माननीयहरू खुसी नहुनु काहीँ हाम्रा केही सीमा रह्यो कि भन्ने समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। यो सधैँ बिग्रियो मात्रै भन्ने सफार्ने कसले हो? मैले त पटक पटक भनेको छु, बिग्रियो भनिराख्ने सपार्न हामी कोही पनि नलाग्ने हो भने त यो कहाँ पुग्छ? अब यहाँ चाहिँ हामी जिम्मेवार नेताहरू नै, विभिन्न पार्टीका नेताहरू नै यो स्तरमा आइपुगेका हुन्छौँ। आज हामी गाली गलौज गर्छौँ, त्यो चाहिँ पार्टीसँग जोडिन्छ। मुख्यमन्त्री फलानु पार्टीको भनेर हामी गाली गर्छौँ, त्यो कारणले आज हामी यहाँ पुगिसक्यौँ। दलहरू अझ पनि हामी सच्चिँदैनौँ भने कहिले सच्चिने होला, कसले सच्याउने होला? यो चिन्ता मलाई चिन्ता लागेको यहीँ तपाईँहरूले मन परी गर्नुभयो भन्ने रिस होइन मलाई। त मैले यो विषयमा त गत वर्ष नै भनेको थिएँ। अब यो संसदमा बजेटको कुरा नल्याउँ, बजेट हाम्रो सरकारले कार्यपालिकाले नै पास गरोस् भन्ने माग हो नि त मेरो त गत वर्ष। संसदमा माननीयहरूलाई जबरजस्ती किन जोड्ने बजेटमा? यहाँ हाम्रो चाहिँ केही पनि नलाग्ने भएपछि जस्तो यो संसदमा पास गरेका कुरा पनि गत वर्षको चाहिँ रुकुमका 28वटा योजना कार्यान्वयन भएनन्, त्योभन्दा अघिल्ला वर्षका संसदले पास गरेका कुरा कार्यान्वयन हुँदैनन् भने यो संसदमा बजेट किन ल्याउने? हाम्रो प्रदेशमा कानुन बनाएर हुन्छ कि के हुन्छ? यो मन्त्रालयले, मन्त्रीहरूले नै, कार्यपालिकाले नै गर्ने व्यवस्थापिकामा नल्याउने नीतिगत हिसाबले गरौँ भन्ने मेरो सुझाव हो। अब यहाँ चाहिँ सैद्धान्तिक हिसाबले हामी कहाँ चुकेका छौँ भन्ने समीक्षा गर्नुपर्छ भन्ने मेरो जोरदार हो। अब यहाँ चाहिँ हाम्रो आत्मगत अवस्था साँच्चै बजेट ल्याउने के हो त भन्दा केही चाहिँ जीवनस्तर परिवर्तन गर्ने हो। हामीले त व्यवस्था परिवर्तन गऱ्यौँ, जीवनस्तर परिवर्तन नगर्दा जनता हामीबाट असन्तुष्ट छ भन्ने त हो हामी सबैको निष्कर्ष। जीवनस्तर परिवर्तन गर्ने हाम्रो आधार के हुन् त भन्दा कृषि नै यो पहिलो, त्यसपछि उद्योग, उद्योग पनि वन र कृषिसँग जोडिएका उद्योग हुन् भनेर त हामी सहमत छौँ। तर आज बजेट आउँदाखेरि ती मन्त्रालयहरूमा उही पुरानै छ, परिवर्तन भएको देखिँदैन। बजेटको अङ्क बढेको छ समग्रमा हेर्दा, तर ती मन्त्रालयमा त्यो बजेटको अङ्क पनि बढेको छैन। गरिब किसानहरूमा केन्द्रित हुने कार्यक्रम पनि आएका छैनन्। अहिले पनि अब त्यही हेक्टरको कुरा छ, अनि चाहिँ अनुदानका कुराहरू छन्, ऋण अनुदानका कुराहरू छन्, त्यो गत वर्ष कार्यान्वयन भएका हुन् कि होइनन् भन्दा भए त छैनन् नि। त्यसो हुँदा त्यो कुरा चाहिँ नभएका, कार्यान्वयन गर्न नसकिएका, नहुने कुराहरू किन राखिरहेका छौँ, हुने कुरातिर खोजी किन गरिरहेका छैनौँ? यो चाहिँ हामी यदि चाहिँ यहाँको नागरिकको जीवनस्तर परिवर्तन गर्ने हो भने कृषि र उद्योग, उद्योग पनि वन र चाहिँ कृषिसँग आधारित उद्योगहरू चाहिँ जोड दिनु पर्थ्यो, यो देखिँदैन। अर्को शिक्षा मुख्य कुरा हो। अरू हामीले जीवनस्तर बदल्न 6 महिनामा परिणाम निकाल्न कृषि र उद्योगतिर जाँदा हुन्छ, तर पुस्ता बदल्ने हो भने चाहिँ शिक्षा हो। तर शिक्षातिर पनि हिजोका दिनहरूमा अघिल्ला सरकारहरूले जे गरेका थिए त्यसलाई पनि घटाउँदै ल्याएका छौँ। एउटा पालिका एउटा नमुना विद्यालय भनेका थियौँ, निर्वाचन क्षेत्रमा नमुना विद्यालय, आवासीय विद्यालय भनेका थियौँ, ती कार्यक्रम पनि अहिले हटाइएको छ। अर्को कुरा शिक्षकहरू, यहीँ भारतमा हेर्दाखेरि तपाईँको मैले चाहिँ यसो अध्ययन गरेँ, प्राविको सुरु शिक्षकको 60,000 भन्दा माथि हुँदो रहेछ, त्यो भने त 1 लाख हो नि। आज हामीले शिक्षकलाई अपहेलना गरेका छौँ। यो क्षेत्रमा हामीले कर्णालीमा मात्रै एउटा सुधार गर्न सके हुन्थ्यो नि। तपाईँले हेर्नुभयो इन्डियाका नजिकै नैनीताल लगायतका हिमाली जिल्लाहरूमा शिक्षाको हब बनाइएको छ नि त, आज कर्णालीमा बनाउन सकिँदैन। नमुना विद्यालयहरू हामीले त्यहाँ सुरु गरेर राम्रो चाहिँ पढाइ गऱ्यौँ भनेपछि त अरू ठाउँको पनि यहाँ आउन सक्छ नि। यतातिर पनि हामीले ध्यान दिएका छैनौँ। शिक्षकहरूको अहिले हेर्नुभयो, विद्यालय कर्मचारीको कुरा, विद्यालयका के अरे सहयोगीको कुरा, लगायत अरूहरूले पनि अहिलेसम्म तपाईँको राज्यले तोकेको न्यूनतम ज्याला पनि पाइ नरहेको अवस्था छ। त्यो कसले दिने हो? हाम्रो प्रदेशले त्यसको चाहिँ के व्यवस्था गर्नु पर्दैन? तीन तहको चाहिँ कार्यक्षेत्र हो कि होइन? त्यसैले यो शिक्षा क्षेत्रलाई पनि यसले चाहिँ हेरिरहेको देखिँदैन। अब अङ्कमा हेर्दा अघि यहाँ चाहिँ हाम्रो पूर्व मुख्यमन्त्रीज्यू नेपाली काङ्ग्रेसको नेताले पनि भन्नुभयो, त्रुटि मात्र हेर्ने हो भने यही बजेटकै अङ्क पनि ठाउँ ठाउँमा फरक छ। विनियोजन विधेयकमा एउटा छ, बजेटमा अर्को छ। त्यस्ता त्रुटि थुप्रै छन्। त्रुटि सहित पास गर्ने वा त्रुटि रहित पास गर्ने, हाम्रो त यहाँ परम्परा संशोधन गर्ने छ नि, बजेटमा संशोधन भइरहेका छन् योभन्दा अगाडिका दिनहरूमा, तर थुप्रै त्रुटिहरू छन्। तपाईँले भन्नुभयो यहाँ चाहिँ अब हाम्रो प्रदेशको पाको भरपर्दो पुरानो मुख्यमन्त्री हुनुहुन्छ, उहाँले एकदमै यो सुशासनको कुरा अरू यहीँ आएका माननीयहरू सुशासन विरोधी हुन्, म यसको ठेकेदारै हुँ भनेर व्यक्त गर्नुहुन्छ जहाँ तै बाहिरभित्र बोल्दाखेरि। तर अहिले हेर्नुहुन्छ भने अब उहाँले दुई पटकको बजेट त यो सरासर ल्याउनु भएको छ। गत वर्ष पनि बजेट यस्तै विनियोजन हुने बेलामा बजार पसलहरू थापिएका थिए। अहिले पनि सत्तापक्षकै माननीयज्यूहरूले भनिसक्नु भएको छ, यत्र तत्र सर्वत्र छ, मन्त्रालयहरूका पसल छन्, योजना विज्ञापन गरिएको पनि थियो, अहिले पसल पनि थापिएका छन्। अन्त त्योभन्दा सबै बिक्री हुने पसल अर्थकै देखिएको छ भन्ने चाहिँ बजार हल्ला छ। मलाई त म त्यसतातिर लाग्दैन, ध्यान पनि दिँदैन। बजार हल्ला छ, त्यो के हो तपाईँहरूले बुझ्नु होला मन्त्रीज्यूहरूले। सुशासनको कुरा अत्यन्तै गर्नुहुन्छ। अब यसो हुँदा पक्षपाती छ कि छैन, यो सुशासन भयो कि भएन? हामीले हिजो चाहिँ अरूलाई आन्दोलित हुन किन सिकाएका हौँ त भन्दा अधिकारको लागि यो मुख्य अधिकार आर्थिक अधिकार हो। गरिब र धनी आर्थिक अधिकार नपाएर भएका हुन् भन्ने सिद्धान्त त हामीले बुझेका छौँ नि। तर आज तपाईँले हेर्नुहुन्छ भने यही चाहिँ सशस्त्रको बजेटमा मात्रै हेर्दा यो वीरेन्द्रनगर नगरपालिकामा 82वटा योजना रहेछन्। जिल्लागत हेर्नुहुन्छ भने पनि असन्तुलन छ, पालिकागत हेर्नुहुन्छ भने पनि असन्तुलन छ। मेरो जिल्लामा म एउटा निर्वाचन क्षेत्रमा छु, अर्को निर्वाचन क्षेत्रको माननीय हिक्मतजी र दक्षिणा साई हुनुहुन्छ माननीय। टोटल 82वटा वडा छ, 31वटा योजना परेका रहेछन् सशस्त्रको। मैले त उहाँहरूको क्षेत्रमा अलि बढी पढ्या होला नि त भनेर म त फेरि कर्णालीभरि जहाँ गए पनि हाम्रै बजेट त हो भन्ने मध्येको पऱ्यो, मेरो किन परेन भनेर म कहिले भन्दैन। त्यसो हुँदा जिल्लागत पनि यो सन्तुलन छैन। सुर्खेतकै पनि भेरीगङ्गामा एउटा रहेछ, वीरेन्द्रनगरमा 82वटा हुने, भेरीगङ्गा हुन त मलाई थाहा छैन सुर्खेतको, त्यो भेरीगङ्गा वीरेन्द्रनगरभन्दा अझ राम्रो विकास भएको पो छ कि मलाई त थाहा छैन। भेरीगङ्गामा एउटा रहेछ योजना। यो वडागत सन्तुलन पनि छैन। यही सुर्खेत नगरपालिकाको हेरेँ मैले सबैले भनेपछि कतिपय वडा चाहिँ छँदै छैन, कतिपय वडामा कति हो कति हो छ। त्यसो हुँदा यो सुशासन बन्या त यताबाट पनि हुने होला नि, विनियोजनमा सुशासन भए पो कार्यान्वयनमा सुशासन हुने हो। यसो हुँदा हुनुको अर्थ के हो त? त्यो बाहिर बजार हल्ला आएको पसल त थापिएका त हुन् कि त भन्ने आशंका त त्यहाँ गएर हामी होला भन्न नैतिक हिसाबले नमिल्ने, जिम्मेवारीको हिसाबले नमिल्ने, तर भित्रभित्रै होला भन्ने लाग्ने त्यस्तो देखिन्छ। अर्को कुरा यहाँले आफै भन्नुभएको, हिजो अरू सरकारमा उनीहरूलाई विरोध गर्नुभएको, मन्दिर, तटबन्धन, यी चाहिँ स्मृति भवन लगायतका त गर्नै हुँदैन भनेर तपाईँको भनिराख्नु भएको थियो हिजोदेखि। तर त्यो बनाउने विषयगत मन्त्रालय छँदैछन्, मन्दिर बनाउने पनि एउटा पर्यटन मन्त्रालय नै छ नि त हाम्रो। तर त्यो चाहिँ फेरि यही सशस्त्रमा बढी देखिन्छन्। अझ व्यक्तिगत योजना व्यक्तिका नाममा जोडिएका त कार्यान्वयन नभएको आजभन्दा 2-3 वर्ष अगाडिबाट हो नि, तर यहाँ व्यक्तिमा जोडिएका योजना पनि थुप्रै आइरहेका छन्। यसो हुँदा यो चाहिँ कता जान खोजिरहेका छौँ हामीले, समीक्षा गर्ने बेला भएको छ, गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। त्यसो हुँदा अर्को कुरा स्वास्थ्यतिर हामीले ध्यान दिएका छैनौँ। जुन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो हो कि होइन, त्यसको अफन्न त यो सरकारले लिन किन सकिरहेको छैन? त्यो मेरो जिल्लामा पर्दैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ गति हेर्दाखेरि मैले सहयोग गर्नुपर्छ भन्ने लागिरह्यो, त्यो हाम्रो हो भन्ने लागिरह्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। त्यहाँ तपाईँको 2-3 जना विद्यार्थी भारतबाट आएर पढिरहेका छन्, त्यसलाई हामीले व्यवस्थित गर्ने कि नगर्ने?
त्यसको ठाउँमा अर्को स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने कि त्यो पनि कि त नीतिमा क्लियर गराउन त, प्रत्येक जिल्लामा प्रतिष्ठानहरू बनाउने भनौँ, होइन भने त्यसलाई व्यवस्थित गरेर त्यसैलाई नै यो कर्णालीको स्वास्थ्य विज्ञान प्रतिष्ठान हो भन्न चाहिँ किन चाहिँ हामी हिचकिचाइरहेका छौँ? प्राविधिक शिक्षालय जुम्लामा छ, त्यो नेपालकै एउटा हो, पश्चिमतिर जिरी र त्यो जुम्ला सँगसँगै भएको हो सायद सुरु सुरुको बेला। आज त्यसको विकास गर्न किन सकिरहेका छैनौँ? अझ अरू चाहिँ स्कुलहरू खोल्नतिर जोड गर्ने भइरहेकालाई व्यवस्थित गर्न किन चाहिरहेका छैनौँ? यति पूर्वाग्रही हामी हुनु हुँदैन। भौगोलिक हिसाबले पूर्वाग्रही हुने, विचारको हिसाबले पूर्वाग्रही हुने, अनि कर्णालीको सरकार हुन्छ कसरी? त्यो समग्र कर्णालीको सरकार हुँ भन्ने चाहिँ अनुभूति यो सरकारले दिन सकेको छैन भन्ने चाहिँ मैले चाहिँ बुझेको छु। अर्को चाहिँ जलाधार कार्यालयको विषयमा अघि पनि धेरै साथीहरूले राख्नुभयो, म चाहिँ मन्त्री हुँदा पनि राखिएको थियो। त्यही मन्त्रालयका डिभिजन कार्यालयहरू, वनका डिभिजन कार्यालयहरू प्रत्येक जिल्लामा छन्, तर जलाधार कार्यालय दुईटा किन राखिराख्नु पर्ने? अझ एउटा कार्यालयमा त त्यो हाकिम निरन्तर राखिराख्नु पर्ने कारण के? त्यो सुशासनकै लागि त होला, अर्को नयाँ नयाँ आएपछि त्यो मेसो थाहा पाउँदैन भनेर होला। एउटा कार्यालयमा निरन्तर एउटै हाकिम राखिएको छ। ती प्रत्येक जिल्लामा अफिसहरू छन्, त्यसलाई अख्तियारी त्यो जिल्लामा दिए हुन्छ नि, प्राविधिक त्यहाँ छ, अरू योजनाको सर्वे गर्ने, डिजाइन गर्ने प्राविधिक हुने, त्यो जलाधारको भने तटबन्धन त हो, त्यो किन गर्न सक्दैन?
सकौँ मान्य सदस्य।
त्यसो हुँदा यी कुराहरूमा पनि सरकारको ध्यान जाओस् भन्ने कुरा राख्दै मेरो जिल्लामा महामाई गाउँपालिकाको सरकार खेमबहादुर सिंहको बुवा बित्नुभएको खबर दुखद खबर आएको छ। त्यसको 2 गते दाह संस्कार पनि भइसकेको छ। मृतक बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै खेमबहादुर सिंह लगायतको घर परिवार र आफन्तजनहरूमा संवेदना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।